Good morning, Baba. Happy Father's Day, Baba.
Thank you छोरा। यहाँबाट ढोका नि।
अब यो अघि आउँदिन भनेको त भाग्यमानी।
तपाईँहरूले।
भाग्यमानी।
ल, बुवालाई कुशे औँसीको धेरै धेरै शुभकामना।
ल।
ल।
भाग्यमानी होस्।
ल।
I love you more than words can say.
Hey guys, good morning, welcome back to my new vlog. तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। New day, new life, new vlog चाहिँ मैले यहीँबाट सुरु गरेँ। आज कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने दिन, ह्याप्पी फादर्स डे। सम्पूर्ण असल र वफादार इमान्दार बुवाहरूप्रति कुशे औँसीको धेरै धेरै शुभकामना। मेरो मुख चाहिँ मेरो बाबुले अघि बिहानै हेरिसक्यो र मैले त्यो भिडियो चाहिँ अलि बिहानै क्याप्चर गरिसकेँ र
Good morning, Baba. Happy Father's Day, Baba.
Thank you छोरा।
I love you, Baba.
Love you too छोरा। Thank you छोरा। अब यो छोराले के दिनुभयो त मलाई हेर्नु त, ह्याप्पी फादर्स डे। अनि के छ यहाँ लेखेको? I love papa, you are my best father. अनि बाबुले यहाँ हेर्नु त, ड्रइङ पनि गरेर दिनुभएको छ। ए, ड्रइङ कता छ बाबुले गर्नुभएको ड्रइङ चाहिँ? यहाँभित्र। अब यो कस्तो राम्रो गर्छ।
हेर्नु।
हेर्नु त, के बनाउनु भएको छोरा?
मैले यो बसमा बनाएको, नराम्रो भयो यो स्कुलमा।
You are my best father, I love you papa लेख्नु भएको छोराले। Thank you so much छोरा, लभ you छोरा। खै लभ you भन्नुभएको?
लभ you to बाबा।
ल, बाबुलाई धेरै धेरै धन्यवाद बाबाको मुख हेर्नुभएकोमा र ज्ञानी हुनु, धेरै पढ्नु है।
ओके।
आमा।
अब आलुको टेस्ट खानु पहिले। अब यो खानु।
अब बाबालाई छोराले पनि टिका लगाइदिनु। दाहिने हात लाग्नु, देब्रे हात पनि लगाइदिन्छ, दाहिने हात लगाइदिनु न।
सरी।
दाहिने हात लगाइदिनु।
अर्को हात नराम्रो छ नि त।
ल, thank you छोरा। म यता देब्रेपट्टि नेवार, ए दाहिनेपट्टि पो त।
तै पनि त नेवार हो।
राइट साइड खै मलाई चाहिँ दाहिनेपट्टि। ल, अब म चाहिँ यहाँ छोरालाई पनि खुवाइदिँदैछु। गुड। अब छोरालाई पनि म यहाँ गिफ्ट दिन्छु है, हस्।
पैसा।
ल, यहाँ ठुली।
बाबा।
ल, ठुली ठुली हुने, धेरै पढ्ने, धेरै ज्ञानी हुने छोरा। लभ you छोरा।
Love you, बाबा।
माया गर्छु। अब खै माया गर्नु बाबालाई। ल, भयो होइन छोरा? बाबुले फर्स्टचोटि ह्याप्पी फादर डे मनाउँदै हुन्छ होइन?
यस बाबा।
6 इयर पुगेर।
यस।
छोरा धेरै खुसी हुनुहुन्छ।
अनि मेरो ड्रइङ पनि राम्रै छ।
छोरा धेरै खुसी हुनुहुन्छ।
यस।
ल छोरा, it's okay छोरा है।
ओके बाबा।
म चाहिँ मेरो बुवाको मुख हेर्नलाई लेटाङ जाँदैछु, मोरङमै पर्छ लेटाङ चाहिँ। र म चाहिँ एकदम सरप्राइजिङ पारेर जाँदैछु लेटाङ। स्टे ट्युन गाइज। हेर्नु न, मेरो बाबु पनि मसँग जाने भन्दै जिद्दी गर्दै हुन्छ, तर बाबुको त फेरि भोलिदेखि बोर्डिङ लाग्छ। अब दसैँमा जानुपर्छ नि हस् बाबु, बाबा बुवाको घर। हस्, दसैँमा जानुपर्छ हस् काली। म आउँछु नि चाँडै, म आइहाल्छु नि। प्लिज छोरा हस्, म आज जान्छु, भोलि बस्छु, पर्सि बस्छु नि, पर्सि आउँछु हस्। हस्, छिटो बाई बाई भनिदिनु बाबालाई, माया गर्नु छिटो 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 बाबु, छिटो ढिलो हुन्छ क्या बाबु।
म जाने कि नजाने? म पनि जाने कि तपाईँ नजाने?
तपाईँको बोर्डिङ लाग्छ नि त, कसरी जानु छ त?
न तपाईँ
जानुपर्छ त बुवा। अन्त अघि बिहान तपाईँले मेरो मुख हेर्नुभयो क्या भन्नु त, हेर्नुभयो कि भएन?
तपाईँ आज बुवाको मुख हेर्नु, आज एक दिन बस्नु।
हजुर।
अनि भोलि आउनु।
ओके, अनि तपाईँले अघि मेरो मुख हेर्नुभयो, मैले त्यो बुवाको मुख हेर्नु पर्दैन भन्नु त? पर्छ कि पर्दैन?
फोनदेखि हेर्दाखेरि कस्तो?
फोनदेखि हेर्दा हुन्छ, म नेपालमै छु त नि, किन फोनबाट हेर्नु? जानुपर्छ त बाबु, विदेशमा भयो फोनबाट हेर्नु।
हस्, म जान्छु, बाबु, लभ you. माया गर्छु, म जान्छु ल। माया गर्छु, बाबु ढिलो हुन्छ। बाई बाई छोरा। हस्, बाई, लभ you. ल, गेम खेल्नु मोबाइलमा, हस्, पढ्नु, हिजोको के अरे त्यो के अरे वर्कसिटहरू छ नि त्यो गर्नु, प्रोजेक्ट वर्कहरू गर्नु। पैसा माग्दैछ छोराले, हेर्नु न बाबासँग, त्यो जम्मा गर्नुको लागि हो। बाबुको खुद्री हेर्नु न यहाँ, बाबुले पैसा सेभिङ गर्नुभएको अरे। अघि बिहान मैले बाबुलाई मुख हेर्दा देखेको थिएँ कि, अब फेरि दिनुपर्ने अरे। अब दसैँमा टिका लगाएर हस्। बाई बाई छोरा।
By by.
ल गाइस, मलाई चाहिँ यहाँ मेरो बुढीले स्कुटीमा बस पार्कसम्म छोडिदिनु हुने अरे। यहाँ मेरो सामान यत्रो छ क्या, धेरै हेभी छ, एकदम गरम छ आमामा, त्यही भएर अनि बोकेर जान सकिँदैन। अरू बेला चाहिँ मलाई स्कुटीमा छोड्ने गरेको छ मेरो बुढीले चाहिँ, कहीँ जानु पऱ्यो भने। ल, मेरो अहिलेको ड्राइभर चाहिँ मेरो बुढी बस पार्कसम्म। ल गाइस, म चाहिँ सर्र लाएर स्कुटीमा चढेर बस पार्कतर्फ जाँदैछु। ल गाइस, म चाहिँ गाडी पनि चढिसकेँ। सगरमाथा। सगरमाथा आइपुग्यो गाइस। एसियन हाइवे चाहिँ बन्ने क्रममा एकदम तीव्र गतिमा गइरहेछ, त्यही भएर यातायात गर्दा अलिक असहज हुन्छ अहिलेको समयमा चाहिँ गाइस। बिर्तामोडको सिटी सेन्टर हो यो गाइस, यो चाहिँ। गाइस, बिर्तामोडको भाटभटेनी आउन लाग्यो। यो छेउमा देखेको चाहिँ तपाईँहरूले किङ्सबेरी हो। ल, आज चाहिँ कुसे औँसी भएको भएर बिर्तामोडको भाटभटेनी पनि एकदम भिडभाड जस्तो छ। यहाँ त्यहाँ पर पनि ह्याप्पी फादर्स डे भनेर लेखेको छ बाहिरपट्टि बोर्डमा, 2082 भनेर। र बाहिरतिर चाहिँ एकदम घाम लागिरहेको अवस्था guys.
I love you more than words can say. I'll be with you every step of the way.
यो चाहिँ दमकको भाटभटेनी सुपर मार्केट हो है गाइज। अघिको बिर्तामोडको भन्दा अलिक सानो छ यो सुपर मार्केट चाहिँ गाइज। दमकको चिया बगान पनि सुरु भयो गाइज। दमकको चिया बगान हो यो चाहिँ गाइज। यो चाहिँ गोर्खा डिपार्टमेन्ट स्टोर पथरीको, जुन चाहिँ मोरङ जिल्लामा पर्दछ गाइज। ल गाइज, म चाहिँ यहाँ कानेपोखरीमा झरिसकेँ र यहाँ यसो हल्का चिया नास्ता खान लागिरहेको छु, ब्रेकफास्ट। ल गाइज, यो होटलबाट यसो चिया नास्ता खाएर पनि निक्लिसकेँ म। र यो चाहिँ रहेको छ महेन्द्र हाइवे। यता भयो पूर्व काँकडभिट्टा, यता भयो पश्चिम काठमाडौँ। र म चाहिँ जानुपर्ने हुन्छ ऊ परदेखि सिधै उत्तर साइडमा। त्यो ठाउँको नाम चाहिँ लेटाङ हो। र यो ठाउँको नाम चाहिँ कानेपोखरी हो गाइज। यहाँ देख्न सक्नुहुन्छ होटल जोजोलपा कानेपोखरी। र यहाँ पनि छ मणिका होटल कानेपोखरी 7। म चाहिँ यहाँ लेटाङ जाने गाडी पनि चढिसकेँ कानेपोखरीबाट। यो चाहिँ महेन्द्र हाइवे हो, पूर्व पश्चिम राजमार्ग अन्डर कन्स्ट्रक्सन। गाइज, अब हाम्रो गाडी चाहिँ महेन्द्र हाइवेदेखि सिधै उत्तरतिर लाग्यो है, लेटाङतर्फ। गाइज, कानेपोखरीदेखि लेटाङसम्मको जम्मा 8 किलोमिटरको यात्रा जङ्गलै जङ्गलको बाटो हुँदै सुरु पनि भइसक्यो गाइज। ल गाइज, यो चाहिँ गङ्गे चोक हो। फाइनल्ली म चाहिँ लेटाङ पनि प्रवेश गरिसकेँ। ल गाइज, म चाहिँ यहाँ लेटाङदेखि धरान चोकसम्मको लागि टेम्पो पनि चढिसकेँ। आज शनिबार बजार पुरै लागिरहेको छ। म चाहिँ जाँदैछु गाइज, यो बाटो हुँदै अगाडि। ल गाइज, मैले तपाईँहरूलाई बिहानै भनेको थिएँ, म एकदम सरप्राइज पाराले मेरो गाउँ जाँदैछु, गाउँको घर जाँदैछु भनेर। मैले बुवा आमालाई भनेको छुइनँ कि म आउँदैछु भनेर। ल स्टे ट्युन गाइस, कस्तो हुने रहेछ सरप्राइज गरे। ल गाइस, म चाहिँ भर्खर यहाँ गाडीबाट झरिसकेँ र यहाँ अब म यहाँ घरभित्र प्रवेश गर्दैछु। ऊ आमा बुवा चाहिँ मस्त टिभी हेर्दै हुनुहुन्छ। ल let's see guys है, अब बुवा आमालाई सरप्राइज दिन्छु के कस्तो हुन्छ। ल जाँदैछु म चाहिँ यहाँभित्र। यहाँबाट ढोका
अघि आउँदिनँ भने क्या त, भाग्यमानी।
तपाईँहरूलाई
भाग्यमानी।
तपाईँलाई सरप्राइज दिएको नि, नभनिकन आएको नि। ल बुवालाई कुसे औँसीको धेरै धेरै शुभकामना।
ल।
ल।
भाग्यमानी होस्।
ल बुवाको आयु लामो होस्, 100 वर्ष बाँच्नु बुवा।
सदा लामो। मेरो छोरा पनि
यो पनि छ बुवा।
धेरै लामो आयु होस्।
बुवाको बुवाको स्वास्थ्यको धेरै धेरै कामना है, सधैँ स्वस्थ हुनु ल।
मेरो भन्दा पनि बढी। ल भयो, भाग्य।
ल बुवा, ल। धेरै प्रगति गर्न पाऊँ है। ल। यस्तै छ अब। के अरे, कुसे होइन, जस्तो हुन्छ त्यस्तै मनाउने होइन?
त्यही त हो त नि, अनि कस्तो मनाउने?
त्यही त हो।
यही होस्।
कुसी औँसी भनेको होइन, अब नेपाल हुँदाखेरि त अब जसरी पनि हेरेर पनि मनाउनु पऱ्यो होइन। विदेश हुँदाखेरि पो अब मोबाइलबाट हेरिन्छ, यहाँ त प्रत्यक्ष नै हेर्नु पऱ्यो नि त। ल, यस्तै हो बुवा अब है। ल गाइस, एकदम सरप्राइज पाराले आएर पनि घरमा बुवाको मुख पनि हेऱ्यो, कुसी औँसी मनाइयो। र म मेरो भ्लगमा एन्ड गर्न चाहन्छु। I think you'll enjoy video. मन परेमा लाइक गर्नु होला, च्यानलमा सब्सक्राइब गर्नु होला। See you in next video. Thanks for watching, guys. Bye bye.
I love you more than words can say. I'll be with you every step of the way. You are my sunshine, my only light. You make my world a better place. I'll hold you close and never let go. I'll give